Hello everyone, welcome back to my vlog. आज चाहिँ म कालिम्पोङ आएको छु। आज चाहिँ मेरो डब्लुबिसिएसको प्रिलिम्सको एक्जाम थियो र आएको। अनि अहिले चाहिँ मेरोमा एम्पल टाइम छ, त्यही भएर चाहिँ म आइपी पार्कमा आएर चाहिँ बस्ने सोचेँ होइन। कति राम्रो बनाएको रहेछ अहिले आइपी पार्क चाहिँ। यो रुखहरू सबै बढेछ र चाहिँ यति साह्रो कुल फिल भएको होइन। अनि चाहिँ मजा आयो, निकै बादमा आएँ म यहाँ, झन्डै अराउन्ड 6 मन्थहरूको बादमा आएँ होला होइन। जब पनि मेरो केही काम हुन्छ, मलाई केही वेट गर्नुपर्छ, म चाहिँ यहीँ आएर बस्ने गर्छु। अनि आजको इक्जामको सेन्टरमा चाहिँ म चाहिँ अघि पनि मैले एकपल्ट भिजिटमा गएको थिएँ, तब चाहिँ पुरा पुलिसहरू आएर एकदमै अगाडि नै बसिसकेको थियो होइन। अनि अहिले पनि म जाँदैछु। अनि चाहिँ पुरा रहेछ क्यान्डिडेटहरू चाहिँ होइन, पुरा रहेछ। अब एकदमै चिनिनँ मैले, यति क्यान्डिडेटभरिमा मैले एकजना मात्रै चिनेँ होइन।
हेलो एभ्रिवान, आज चाहिँ म इक्जामको लागि जाँदैछु डब्लुबिसिएसको हो।
ऊ पनि उसँग पनि म बोलिनँ, किनभने ऊ चाहिँ अर्को रुममा परेको थियो।
अनि यहाँ गर्ल्स स्कुलमा परेको छ।
जब म चाहिँ यहाँनिर चेकिङ गरेर जाँदै थिएँ तब देखेको थिएँ।
स्टुडेन्टहरू पुरा आउँदैछ, हेर्न सक्नुहुन्छ।
त्यसै पनि उसँग म पहिला बोल्थिनँ, तर अगर मैले सडनली आज भेटेको भए चाहिँ म बोल्थेँ होइन फेस टु फेस, तर मैले त्यस्तो चान्स पाइनँ।
अहिले एन्ट्री गराएको छैन होला सायद।
अनि म चाहिँ उकालो जाँदैछु। यो चाहिँ हस्पिटल जाने साइड हो कालिम्पोङको होइन। अनि चाहिँ यहीँनिर चाहिँ गर्ल्सको स्कुल छ। सो अब चाहिँ मेरो इक्जाम पनि सकेर चाहिँ म वापस जाँदै थिएँ होइन। अनि गाडीमा चाहिँ एकदमै दामी गाना बजाउँदै थियो होइन ड्राइभरले चाहिँ, त्यही भएर चाहिँ मैले पनि क्याप्चर गरेँ त्यति बेला मोमेन्ट होइन। अनि यो बाटोहरूले चाहिँ मलाई पहिलाको याद दिलाउँछ। म जब आफ्टर 10 माध्यमिक दिइसकेको बादमा चाहिँ मनिर कम्प्युटर क्लास गर्दाखेरि चाहिँ म फ्रेन्डसँग चाहिँ वक बाई वक होइन 12 माइल टु कालिम्पोङ चाहिँ हिँड्ने गर्थ्यो। अनि त्यही भएर चाहिँ बाटो चाहिँ एकदमै मेमोरेबल छ मेरो लागि चाहिँ होइन।
अब भने चाहिँ म मेरो डेस्टिनेसनमा पनि आइपुगिसकेको थिएँ, तर यहाँबाट फर्दर म हिँड्नुपर्छ, किनभने चाहिँ यहाँबाट गाडी चाहिँ पाउँदैन म्याक्सिमम् टाइममा हो। सो म एक्लै हिँडेर जाँदैछु। अनि मौसम चाहिँ कस्तो भइरहेछ भन्दा चाहिँ पानी हल्का पऱ्यो होइन, फेरि पर्ने चान्सेस छ, त्यही भएर अलिक हतारिँदै हतारिँदै कुद्दैछु होइन। हाम्रो गाउँको बाटो चाहिँ अहिले कार्पेटिङ भएर चाहिँ एकदम राम्रो भएछ होइन, राम्रो लाग्यो देखेर, तर आधी आधा चाहिँ भएको छ, आधा चाहिँ हुनु बाँकी छ। अनि यो चाहिँ हाम्रो गाउँको भ्यू हो, हेर्नुहोस् न कति हरियाली छ, यस्तो ग्रिनरी छ होइन, यस्तो दामी जग्गामा बस्नु पाउनु त म त भाग्यमानी सम्झिन्छु आफूलाई। नानीहरू यहाँ पुरा खेल्दो रहेछ है। ब्याटिङ खेलेको नानी लड्छ है। बा स्कुटी आउँदैछ नानी, स्कुटी आउँदैछ। प्लान फेल भयो भाइहरूको है, प्लान फेल भयो है, ब्यारिङ बिग्रेछ है। ए ए आन्टीहरू भनेको होइन रहेछ। म चाहिँ अहिलेनिर घर जाँदैछु हो। यस्तो सफोकेट भइरहेको छ मलाई चाहिँ, किन भन्दा चाहिँ बेसी हिँडेर हो एकदम हो। अनि यहाँ चाहिँ जाँदैछु, हातभरि सौदा बोकेर चाहिँ थाकिरहेको छु, एकदम टायर्ड हो। हाम्रो गाउँहरू यस्तो छ। यहाँ चाहिँ हाम्रो सरहरूको घर, सिकिसाको घर। अनि यहाँनिर चाहिँ हाम्रो सहेली बहिनीको घर। कस्तो थकान भइरहेछ, टायर्ड टायर्ड टायर्ड। हाम्रो गाउँघरको बाटो चाहिँ यस्तो छ है। काकीहरू हुनुहुन्न रहेछ। सलाम काकी। सो म चाहिँ भ्लग गर्दा गर्दाखेरि नै बडी भेट्यो गाउँको हो, अन्त चाहिँ त्यही भएर काट्नु पऱ्यो। अनि चाहिँ यो चाहिँ हाम्रो रोडहरू चाहिँ अन्डर कन्स्ट्रक्सनै छ, त्यही भएर चाहिँ अहिले पनि यस्तो चाहिँ रफ बाटो हो। थाकेँ। यहाँ रोलरहरू लिएर राखेको रहेछ। यो चाहिँ हाम्रो साङ्लोमा दिदीको घर। दिदीले चाहिँ फुलहरू चाहिँ दामी दामी रोप्नुहुन्छ है। हजुर, यो चाहिँ हामीले स्कुल टाइममा चाहिँ भच्चाएर डन्ठा खान्थ्यो कि, अलिकति ट्राई गरेँ, आज लिएर आएको नि, यो चाहिँ अब खान्छु म भनेर। अनि अहिले हाम्रो रोडहरू यस्तो जीर्ण अवस्थामा छ हो, बनिँदैछ, बनिनु त टाइम लाग्ने रहेछ आउँदासम्म है त। यो ठोट्ने छैन, अब यसको चाहिँ म काम लगाउँछु। ए पुरै उयो रहेछ नि हौ, चाम के भन्नुहोस् त, उयो भएको रहेछ, बुढो बुढो झ्याल। कस्तो थाकेँ कि म चाहिँ, नानीलाई ल्याउनु लगाएको बोलाइरहेको। तिमीलाई कल गरेको थिएँ त, किन नउठाएको?
मेरो फोन माथि छ, म फेरि किचनमा।
के गर्दै थियौ किचनमा?
ए, तपाईँलाई चिया बनाइदिँदा अन्त।
सीमा आन्टीको फोन?
हँ?
सीमा आन्टीको?
माथि।
सीमा आन्टीलाई पनि गरेको थियो।
खानेकुरा नपाएको।
यो भन्छ नि, यसलाई के भन्छ नानी?
ठोट्ने।
सानोमा खान्थ्यो नि त, त्यही खाएको।
ए।
यो दुइटा बोका त नानी म सक्दिनँ। म ल्याउनु आउनेलाई पर्खिनुपर्छ उकालो उल्टा। सक्दिनँ म, बेहालत भयो मेरो आज जिन्दगी। नानी, मेरो पेन अलिक तानिदेऊ। ए, कसले कुन हातले तान्छ र? आया, हत्ती लिसा खडा भयो। एक्लै हामीलाई मलाई छोडिकन आयो है।
ए ल।
के भन त नानी? उयो भनेको मैले यहाँनिर बात चाहिँ के भनेदेखिलाई हो,